सरस्वती हेर्नुहुन्छ भने हुन त अब कता कता नेपालको इमेज चाहिँ एउटा ब्याकप्याकिङ डेस्टिनेसन एफआइटी धेरै आउँछन् कि जस्तो लाग्छ होइन, तर अहिले पनि 60% भन्दा बढी पर्यटक चाहिँ हाम्रो ट्राभल एजेन्टसँग कन्ट्याक्ट गरेर अथवा ट्राभल एजेन्टले पठाएर आउने खालको हुन्छ। त्यो हिसाबले हामीलाई चाहिँ B2B प्लेटफर्महरूमा पार्टिसिपेट गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण छ जति महत्त्वपूर्ण सोसियल मिडियामा प्रेजेन्स गरेर गर्ने हुन्छ। अब त्यति हुँदाहुँदै पनि हामीले हाम्रा धेरै प्रोग्रामहरू चाहिँ त्यतातिर पनि केन्द्रित गरेका छौँ। जस्तो मैले अहिले जानकारीको लागि भन्नुपर्दाखेरि अब ब्रोसर, पोस्टर, पोस्टकार्ड आदि इत्यादि छाप्ने चिजहरू चाहिँ जुन करिब करिब 3 करोडभन्दा माथिको बजेटको हाराहारीमा गरिन्थ्यो भने त्यो अहिले घटाएर 60 लाखमा आएको छ। बाँकी चिजहरू कहाँ छ त भनेपछि डिजिटल प्रेजेन्सकै हिसाबले अगाडि बढ्नलाई गरिएको छ। अब कन्टेन्ट क्रिएटरहरूसँगको कोलाबोरेसनहरू अलिअलि बढेकै छन् होइन। बिचमा चाहिँ म अब अघि हेर्दाखेरि चाहिँ के छ भने ओभरअल बजेटको कुरा गर्दाखेरि चाहिँ दुईवटा चिज चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेर धेरै ठाउँ भनिन्छ, प्रोक्योरमेन्ट र रिक्रुटमेन्ट। अब प्रोक्योरमेन्टको प्रोसेस र त्यो भनौँ न प्रोग्रामलाई ह्यान्डल गर्ने रिक्रुटमेन्टका लागि हामीलाई लिबर्टी, ती दुईवटा चिजमा चाहिँ ठुलो लिमिटेसन हो। जस्तो अब हामीले धेरै कन्ज्युमर फोकस पब्लिसिटी गर्न नसकेका एउटा कारण के थियो भने विदेशमा खरिद सम्बन्धी आर्थिक विनियम पर्यटन बोर्डमा लामो समयदेखि पास हुन नसक्दाखेरि चाहिँ हुन सकिरहेको थिएन। पछिल्लो 1.5 महिना अगाडि मात्रै त्यो पास भएर अब चाहिँ कार्यान्वयनमा जाने स्थिति छ। त्यसले चाहिँ पक्कै पनि यो लाइनमा एउटा सहजता चाहिँ दिन्छ नै। त्यसको भ्यालु अन्डरमाइन चाहिँ गर्छौँ नै, तर अब सेल्स मिसन पनि आवश्यक छन् अहिलेसम्म। अहिले चाहिँ अब हामीले हेऱ्यौँ भने अघि पनि भागवतजीले प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो। अब यो वर्षको बजेटमा हामीले हेऱ्यौँ भने केही चाहिँ पूर्वाधार रिलेटेड, केही चाहिँ यो नीतिगत संशोधन मार्फत गर्ने सुधारहरू, केही केही चाहिँ कार्यक्रमगत, यही तिनवटा सेगमेन्टमा हाम्रो यो बजेट केन्द्रित देखिन्छ। त्यसमा हेर्नुहुन्छ भने उहाँले देखाएको प्रगतिमा कार्यक्रमगत चिजहरू चाहिँ आंशिक अथवा चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएका, पूर्वाधार र नीतिगतमा चाहिँ जिरो रहेको चाहिँ हामीले देख्यौँ। अब त्यहाँ नामै लिएर हेर्दाखेरि चाहिँ जस्तो अब क्यानको हाम्रो स्प्लिटको एउटा कुरा महत्त्वपूर्ण एजेन्डा बजेटमा थियो जुन जिरो छ। त्यसले गर्दा चाहिँ के हुन सकेको छैन भनेपछि जुन 14 वर्षदेखि हामी डाइरेक्ट युरोपसँग कनेक्टिभिटी हुन नसकेका अवस्था त्यसले ल्याएको छ। त्यो नहुँदा बित्तिकै एउटा large segment of value driven मार्केटबाट हामी वञ्चित छौँ। अब त्यो चाहिँ चाँडोभन्दा चाँडो हुन सकोस् भन्ने एउटा हो। अब त्यो चाहिँ हुन नसकेको स्थिति एउटा छ। अर्को चाहिँ के छ भने अर्को पनि त्यत्तिकै महत्त्वपूर्ण थियो जुन क्यानसँग रिलेटेड र मार्केटसँग रिलेटेड थियो। अब नेपालमा करिब करिब 53-54वटा एयरपोर्टहरू छन् डोमेस्टिक होइन। अब ठुलो लगानी भएर बनेका एयरपोर्टहरू हुन् ती, त्योमध्ये करिब 30वटा एयरपोर्ट मात्रै पूर्णतः र कतिपय केसमा आंशिक रूपले सञ्चालित छन्। बाँकी 20-22वटा एयरपोर्टहरू चाहिँ सञ्चालनमा छैनन्। त्यो सञ्चालनमा नभएका एयरपोर्टहरूलाई चाहिँ निजी क्षेत्रले अब एयर स्पोर्ट्स एक्टिभिटिज अथवा ट्रेनिङ सेन्टर, ट्रेनिङ स्कुलका हिसाबले चलाउन मिल्छ भने दिने भन्ने लाइनको एउटा बजेटमा थियो, त्यो पनि हुन सकेन। त्यो भए मेबी अब आजका दिनमा महेन्द्रनगरको अथवा टिकापुरको अथवा मेघौलीको अथवा धरानको अथवा यस्ता ठाउँमा थुप्रै ठाउँमा भएका एयरपोर्टहरू अल्ट्रालाइट अथवा चाहिँ प्याराग्लाइडिङ अथवा चाहिँ अरू कुनै एक्टिभिटीमा चाहिँ आउन सक्थ्यो कि, त्यसले गर्दा नयाँ भ्यालु, त्यो पनि हाम्रो एउटा हुन नसकेको चिज छ। अर्को अब नीतिगत उसमा चाहिँ आएको तर कार्यान्वयन नहुँदा चाहिँ ठुलो मर्का परिरहेको होटलको अघि हाम्रो टेकजीले भनिसक्नुभयो होइन, जुन विद्युतमा हामीलाई इन्सेन्टिभ दिने भन्ने कुरा थियो त्यो पनि हुन सकेन। त्यो हुन नसक्दा दुईवटा चिजमा गाह्रो भइरहेछ अहिले। अब हाम्रो होटल अकुपेन्सी 80% माथि हुन्थ्यो भने सायद त्यसले त्यति धेरै आवश्यकता हुँदैन थियो होला, तर आजका दिनमा 40%को हाराहारीमा नेपालको अकुपेन्सी देखिन्छ। त्यसले गर्दा एउटा त होटल इन्डस्ट्री जो ठुलो लगानी भएको छ सस्टेन गर्नै गाह्रो छ, अर्को चाहिँ फ्युचर इन्भेस्टरलाई पनि कन्फिडेन्स हुँदैन यस्ता चिजहरूले, किनभने नीतिमा आएको चिज नै लागु हुँदैन भने चाहिँ कसरी लगानी गर्ने भन्ने चिजको एउटा हुनु चाहिँ यसमा पनि अत्यन्त धेरै गम्भीर हुनुपर्छ। हुन त अब मलाई के अरे आज सरकारी निकाय कोही हुनुहुन्न भन्दै हुनुहुन्थ्यो, तर सरकारी निकायका बिहाफमा मैले जवाफ दिन सक्ने स्थिति छैन। अब यी चिजहरू चाहिँ छिटोभन्दा छिटो हुन सक्यो भने केही न केही पोजिटिभ इम्प्याक्ट चाहिँ आउन सक्ने हो। अब कार्यक्रमका हिसाबले त अघि पनि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, वास्तवमा 15 लाख टार्गेट यो वर्षको थियो नेपाल सरकारको होइन, करिब करिब 15 लाख जस्तोको। 15 लाख त गाह्रै हो, तर अब अस्तिको यो प्राकृतिक विपद, जेनजी मुभमेन्ट आदि इत्यादि र इलेक्सन, यो तिन चारवटा चिज चाहिँ हुँदैन थियो भने हामी 13.5 लाखको हाराहारीमा चाहिँ अराइभल हुन सक्ने देखिन्छ। तथापि के छ भने ड्यामेज चाहिँ कम भएको, अब इमिडिएटली हामीले पब्लिक प्राइभेट उसमा चाहिँ नेपाल नाउ जस्तो एउटा रिकभरी क्याम्पेनहरू चलायौँ, जसले गर्दा सेप्टेम्बरमा 18% डाउन भए पनि अक्टोबर अनवार्ड्स चाहिँ त्यो 1-2, 1-2%को ग्रोथ नै छ कम्पेयर टु पास्ट इयर्स। त्यसमा चाहिँ केही एक्टिभिटीहरूले गर्दा नै त्यो रिकभरी फास्ट भएको हो। र कम्तीमा 10वटा एयरक्राफ्ट चाहिँ हामी नेपालबाटै म्यानेज हुने गरी भयो भने त्यसले एउटा सिग्निफिकेन्ट भ्यालु एड गर्छ होइन। दुईवटा चिज चाहिँ यो हो। अर्को चाहिँ के छ भने हामीले हाम्रो छिमेकी देशको पूर्वाधारलाई पनि लिभरेज गरेर पर्यटक सङ्ख्या बढाउन सक्ने स्थिति छ, तर त्यसका लागि हाम्रो आन्तरिक पूर्वाधारहरू बलियो हुनुपर्यो। जस्तो अहिले हाम्रो छिमेकी उसमा हेऱ्यौँ भने नोइडादेखि, लखनऊदेखि, बनारसदेखि होइन, देहरादुनदेखि यतासम्म अन्तर्राष्ट्रिय विमानस्थलहरू नै बनिसकेको छ भने यता पूर्वतिर पनि बागडोग्रा, पूर्णिया यस्तोमा चाहिँ एउटा सानो एयरपोर्ट भए पनि राम्रो एयरपोर्टहरू चाहिँ बनिसकेका छन्। यो चिजहरूलाई पनि लिभरेज गरेर हामीले पर्यटक सङ्ख्या ल्याउन सक्ने स्थिति हुन्छ, तर त्यसका लागि हाम्रो सतह यातायातको पूर्वाधार चाहिँ सकिनु पर्यो। 5-7 महिनाभित्रै सकियो भने त्यसले चाहिँ एउटा उ गर्छ। अर्को चाहिँ पर्यटन बोर्डको पुनर्संरचनाको कुरा गर्नुभयो, तर अधिकांश त मान्छेहरूलाई चाहिँ कस्तो भने पर्यटन भन्दा बित्तिकै सम्झिने नाम चाहिँ पर्यटन बोर्ड भएको छ आजका दिनमा। तर अब पर्यटन मन्त्रालय अन्तर्गत हामीले हेऱ्यौँ भने 42-43वटा विभिन्न निकायहरू छन् कि पर्यटन जत्तिकै पर्यटन बोर्डभन्दा शक्तिशाली, पर्यटन बोर्डभन्दा बढी जनशक्ति भएको, पर्यटन बोर्डभन्दा बढी बजेट भएको, तर कुरा हुँदा चाहिँ पर्यटन बोर्डको मात्रै हुन्छ। तर हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने पर्यटन मन्त्रालय अन्तर्गत जो यति धेरै संस्थाहरू छन्, अब युजुअली त तिनवटा युनिट हो, सपना भन्छौँ होइन, संस्कृति, पर्यटन, नागरिक उड्डयन, त्यो अन्तर्गत चाहिँ ओभरअल नै त्यहाँ चाहिँ रिस्ट्रक्चरिङ हुन जरुरी छ जस्तो लाग्छ, जहाँ चाहिँ स्पेसलाइज्ड एजेन्सीहरू ल्याउन सकियो भने त्यसले पनि लङ टर्ममा एउटा राम्रो बेनिफिट दिने देख्छौँ। अर्को चाहिँ अब अलिकति केही महत्त्वपूर्ण अभियान वर्षहरू घोषणा भएको छन्। यस्तो चाहिँ किन पनि चाहिन्छ भने जस्तो निजी क्षेत्रका लागि त एभ्रिडे भ्रमण वर्ष जत्तिकै एक्टिभ हुन्छ होइन निजी क्षेत्र, खास गरी पर्यटनमा लागेका सेक्टर चाहिँ। अब यस्तो यस्तो अभियानहरू घोषणा हुँदाखेरि चाहिँ राज्यका अन्य निकाय र संयन्त्रहरू र स्रोत पनि पर्यटनका लागि परिचालित हुन्छ। त्यो हिसाबले हामीलाई यसको पनि पोजिटिभ इम्प्याक्ट नै पर्छ होला। पनि हामीले हेऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष पनि हेऱ्यौँ, फेरि पछिल्ला केही वर्षहरूदेखि ठ्याक्कै सिजनको बेला यस्तो धेरै प्राकृतिक विपदहरू चाहिँ आउने गर्न थालेको छ। यसका लागि अहिले टुरिज्म बोर्डभित्रै एउटा क्राइसिस कम्युनिकेसन सेल भनेर चाहिँ छ। त्यसमा चाहिँ कोअर्डिनेसन र कम्युनिकेसनको पाटो मात्रै हुन्छ, त्यो बाहेक चाहिँ रेस्क्यु नै गर्ने, रेस्क्यु नै गर्नुपर्ने अथवा चाहिँ त्यस खालको छैन। यसमा हामीले के देखाएको छौँ भने जस्तो अहिले हिमालमा, पहाडमा र तराईमा तिनटै ठाउँमा हुने नेचुरल डिजास्टर ल्याउने फरक फरक इम्प्याक्ट अथवा प्रकृति छन्। जस्तो हिमालतिर एभालान्सको र ग्लेसियर लेकको जोखिम छ भने पहाडतिर ल्यान्डस्लाइड र अब यो नदीहरू थुनिने त्यस्तो छ। तराईतिर चाहिँ बाढी पहिरो, के अरे बाढीकै अझ बढी जस्तो देखिन्छ। कम्तीमा चाहिँ यो तिन चारवटा सेगमेन्टलाई म्यानेज गर्ने टाइपको एउटा इन्स्टिट्युसन चाहिँ चाहिन्छ भन्ने हामीलाई पनि लाग्छ। त्यो सजेसन हामीले पनि दिएका छौँ। अर्को चाहिँ बजेटको चिजमा चाहिँ अलिकति research oriented, need based budget बन्यो भने राम्रो हुन्छ भन्ने हो। अब अहिले कतिपय केसमा चाहिँ यो जहाँ जहाँ माग भयो त्यहाँ त्यहाँ मात्रै बजेट जाने खालको छ, निड बेसभन्दा पनि त्यसमा सुधार होस् भन्नु बाहेक त अरू केही पनि छैन। हस्, thank you.